अन्ततः भारत र पाकिस्तान बिच युद्ध सुरु। मध्यरातमा भारतद्वारा पाकिस्तानमा प्रहार गरियो 9वटा मिसाइल।
बुज़दिल दुश्मन ने हमेशा की तरह पाकिस्तान पर 3 हमले किए हैं। ये हमले 3 मकामात पर किए गए, जिसमें मुजफ्फराबाद, मुरीदके और बहावलपुर शामिल है।
We have breaking news internationally this morning. India has fired missiles into Pakistan and Pakistan administered.
दर्शकबिन, अन्ततः मध्यरातमा भारत र पाकिस्तान बिच युद्ध सुरु भएको छ। पाकिस्तानी इन्टर सर्भिस पब्लिक रिलेसनका निर्देशक मोहम्मद शरीफ चौधरीलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यम डानले जानकारी दिए अनुसार आक्रमणमा परी 3 जना पाकिस्तानी नागरिकको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। भारतको यो आक्रमण बस्ती क्षेत्रमा भएको जनाइएको छ। भारतले यसलाई अपरेसन सिन्दूर नाम दिएको छ। बीबीसीका अनुसार भारतले यो अपरेसन काश्मीर क्षेत्रमा गरेको छ। भारतको काश्मीर स्थित पहलगाममा पर्यटकमाथि भएको आक्रमणकारी आक्रमणको बदलामा भारतले पाकिस्तानमाथि जवाफी कारबाही गरेको हो। यता पाकिस्तानले भने पहलगाम आक्रमणमा आफ्नो कुनै पनि हात नभएको दाबी गरेको थियो। भारतले उक्त आक्रमणमा पाकिस्तान जिम्मेवार रहेको ठहराउँदै पाकिस्तान विरुद्ध कारबाही गर्ने चेतावनी दिएको थियो भने आज मध्यरातमा भारतले पाकिस्तान विरुद्ध मिसाइल आक्रमण गर्दै युद्धको सुरुवात गरेको छ। यता पाकिस्तानले पनि भारतको उक्त आक्रमणको प्रत्युत्तर दिने बताएको छ। दुई सार्क राष्ट्रहरूबीच युद्ध सुरु भएपछि यसमा नेपालको भूमिका कस्तो रहन्छ यो भने सरकारको निर्णयबाट नै भोलि थाहा हुनेछ।